आजको वचन हामी हिब्रूको किताब 12 अध्यायको 2 पद पढेर सुरु गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, केजीभी ट्रान्सलेसनमा यसरी लेखेको छ भर्जनमा, looking unto Jesus, the author and finisher of our faith. मलाई मन परेको अर्को भर्जन चाहिँ हो एनआइभी, त्यसमा लेखेको छ, let us fix our eyes on Jesus, the author and the perfecter of our faith. आज हामी नेपालीमै सुन्नेछौँ, हामी प्रायः सबै नेपाली बुझ्ने र सुन्ने मात्रै छौँ, एक दुईवटा शब्दहरू हामी इङ्ग्लिसमा पनि प्रयोग गर्नेछौँ। नेपालीमा यसरी लेखिएको छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। आमेन। वचनमा लेखे अनुसार let us fix our eyes on Jesus. यो शब्दलाई हामी घरिघरि दोहोऱ्याइबस्छौँ है। जब हामी यो शब्दलाई सुनिबस्छौँ, एउटा हामी भित्र एउटा आत्मामा एउटा अनुभव हुन्छ कि let us fix our eyes on Jesus. आफैले आफैलाई भनिरहेको शब्द हामी अनुभव गर्छौँ। र यो वचनमा हामी स्पष्ट देख्छौँ कि हामीले येशूलाई हेरौँ। अनि मलाई लाग्छ यो एनआइभीको जो पहिलो सेन्टेन्स छ, let us fix our eyes on Jesus, यो फिक्स शब्दलाई, fix our eyes on Jesus, यो शब्दलाई चाहिँ मलाई युज गर्नु मन परेको हो। अनि यहाँ हामी देख्छौँ येशूलाई हामी हेरौँ, नेपालीले यस्तो है, येशूलाई हेरौँ, हेरिबसौँ, फिक्स। र यो शब्दमा हामी एउटा ठुलो आशिष देख्छौँ। आउनुहोस् हामी येशूलाई एकछिन हेर्ने प्रयास गरौँ। हुन त हामी सबै बाइबल पढेको, बाइबल कलेज पढेको, धेरै धेरै पढ्दै गएकाहरू छौँ, ठुलो ठुलो कामहरू गर्ने सबै कुराहरू हामी जान्नेहरू त हौँ, तरै पनि आजको वचनलाई विशेष ध्यान दिन्छौँ। एकपल्ट येशूलाई फर्केर हेरौँ हामी है। अनि मलाई त लाग्छ जब हामी येशूलाई हेर्छौँ, पहिलो कुरो त हामी येशूलाई सानो बालकको रूपमा अथवा जिसस अन मेन्जर है, सानो गाईको डुँडबाट यीशु सुरु हुन्छ। अर्को भाषामा भनौँ भने क्रिसमस हामी सबैलाई मनपर्छ। मलाई थाहा छ हाम्रो कमल सर सुन्दै हुनुहुन्छ होला, सालुगढामा हामी क्रिसमस मनाउँथ्यौँ, तर हामी सबै जाँदैनथ्यौँ। एकपल्ट राति, एकपल्ट कि 2 साल होला, राति 11-12 बजीतिर हुनसक्छ, एक दुईजना केटाहरू लिएर सालुगढाको सडकमा चिच्याउँदै कराउँदै हल्ला गर्दै भजन गाउँदै हिँडेर गाउँलाई नै उठाएको थियो। सर गाउँले त के सम्झ्यो कुनै थाहा छैन, तर क्रिसमस मनाएको थियो। मतलब क्रिसमस हामी सबैलाई मनपर्छ। जब हामी येशूलाई हेर्छौँ, वाओ है, क्रिसमस हामी इन्जोय गर्छौँ। त्यसरी नै जब हामी हेर्दै जान्छौँ यीशु ख्रिस्टलाई, जब हामी हेर्छौँ बाइबलमा हामी अचम्म अचम्म कामहरू देख्छौँ, जस्तै जन्मैको अन्धाले आँखा देखेको घटना है, जन्मैको कुजेहरू उठेका कुदेका जाति भएका घटनाहरू हामी देख्छौँ है। जब हामी येशूलाई हेर्छौँ यसरी एउटा ठुलो आशिष हामी अनुभव गर्दै जान्छौँ। हामी जब येशूलाई अझै हेर्दै जान्छौँ कि आँधी बेरीलाई उहाँले शान्त गर्नुभएको मिराकल, आँधी बेरीले उसको आवाजलाई बुझेको, सुनेको, चिनेको। अनि त्यसरी नै हामी बाइबलमा देख्छौँ, त्यति मात्र होइन, पानी माथि, गालिलको समुद्रमाथि उहाँ हिँड्दै गएको, पत्रुस पनि हिँड्ने प्रयास गरेको घटनाहरू हामी देख्छौँ। जब हामी येशूलाई हेर्छौँ, एउटा अचम्मको ठुलो हामी आशिष अनुभव गर्छौँ। अनि एउटा मिराकल, अनि आफ्टर मिराकल हामी हेर्दै जान्छौँ, देख्दै जान्छौँ, बुझ्दै जान्छौँ। यसरी त्यति मात्र होइन, जब हामी येशूलाई हेर्छौँ, मुर्दाहरू जी उठेको हामी देख्छौँ है। साइरेनीको सानो छोरी कसरी प्रभुमा मरेको जी उठ्यो, विधवाको छोरा बाटैमा जाँदै गरेको लासलाई प्रभु येशूले जगाइदियो, जगाएर आमालाई दिएको घटना। जब हामी येशूलाई हेर्दै जान्छौँ, लाजरसको विषयमा हामीलाई थाहा छ, लाजरस मरिसकेको 3 दिन भइसकेको एउटा मुर्दालाई प्रभु येशूले जिउँदो बनाइदिनु भयो, आफ्नो परिवारलाई जिम्मा दिनुभयो। परमेश्वरलाई हामी याद गर्छौँ, किनभने जिउँदो परमेश्वरले हामीलाई येशू दिनुभयो। अनि बाइबलमा लेखे अनुसार वचनले हामीलाई आज्ञा गर्छ, अथवा यो वचन पढ्दा हामीलाई यस्तो लाग्छ कि वचनले चाहिँ हामीलाई रिक्वेस्ट गरिरहेको छ, हेर येशूलाई, येशूलाई हेरिबस्छ। Fix your eyes on Jesus, never leave him, but always look at him, always fix your eyes, never give up, never look any other place, only Jesus, only Jesus. यस्तै शब्दहरू हामी, यस्तै अनुभव हामी गर्छौँ जब यो वचनलाई हामी देख्छौँ अथवा सुन्छौँ। यसरी जब हामी येशूलाई हेर्दै जान्छौँ, हो येशूले 5000लाई, 4000लाई कम्ती 4-5वटा माछा अथवा 5वटा रोटीहरूबाट, सानो सानो चिजबाट हजारौँलाई खुवाएको घटना हामी देख्छौँ। मलाई त लाग्छ आज पनि यस्तो घटनाहरू भए कस्तो हुन्थ्यो होला। कतिले त कामै गर्नु छोड्थ्यो होला, नोकरीबाट पनि निस्किन्थ्यो होला। वाह, जसुकै होस् त हामी वचनलाई जब हेर्दै जान्छौँ, येशूलाई देख्दै जान्छौँ। एउटा घटना मलाई बाइबलमा बेला बेला माछा दोकानमा जाँदा याद आउँछ। प्रभु येशूले पत्रुसलाई माछा मार्नु पठायो। जब माछा लिएर आयो, माछाको मुखमा हेर भन्यो, त्यहाँ त सुनको पैसा पायो। वाह, त्यो सुनको एउटा पैसाले पुरा ट्याक्स तिर्नु पुगेको घटना हामी देख्छौँ। जब तपाईँ पनि मार्केट जानुहुन्छ, माछा किन्नुहुन्छ, होसियारी हुनुहोस्, टाउको चाहिँ नछोड्नु नि। तब त्यो मुख, विशेष मुखमा याद गर्नु कोही बेला सुनको पैसा होला, त्यसले चाहिँ घरिघरि मलाई याद हुन्छ। प्रभु यीशु ख्रिस्टको आशिष, प्रभु यीशुलाई हेर्दा हामी यी कुराहरू देख्छौँ। जब उहाँ संसारमा शरीरमा थिए, जब हामी यीशुलाई हेर्छौँ बाइबलद्वारा यी कुराहरू हामी देख्छौँ अनि हामी ठुलो आशिषको अनुभव गर्छौँ। हेर्दै जान्छौँ यीशुलाई। जब हामी यीशुलाई क्रुसमा देख्छौँ, यीशु ख्रिस्ट हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, आफ्नो जीवन दिनुभयो, प्राण दिनुभयो, आफ्नो शरीर दिनुभयो है। हामी क्रुसको घटनालाई याद गर्छौँ। उहाँले क्रुसमा झुन्डिन अगाडि कोर्राको पीडा सहनुभयो, थुकाई कुटाई बनाई उहाँले सहनुभयो। अन्तमा उसले आफ्नो शरीरलाई क्रुसमा दिनुभयो अनि त्यो हाम्रो पापको निम्ति थियो, हाम्रो जीवनको निम्ति थियो, जुन मृत्युबाट हामीले जीवन पायौँ। आमेन। जुन मृत्युबाट हामीले एउटा नयाँ हुने अनन्त जीवन जिउने मौका पायौँ, अपवित्रबाट हामी पवित्र हुने मौका पायौँ, पापी शब्दबाट हामीले धार्मिकताको शब्द पायौँ। आमेन। र यसरी हामी बाइबलमा देख्छौँ, जब यीशुलाई हेर्दै जान्छौँ है, हामी ठुलो आशिष हामी देख्छौँ। र प्रिय, हामीले हाम्रो आँखालाई, हाम्रो हेराइलाई यीशुदेखि बाहिर नलैजाउँ, तर वचनले भनेअनुसार fix your eyes on Jesus Christ. र जब हामी देख्छौँ अझै यीशुको मृत्युपछि यीशुलाई गाड्नुभयो अनि यीशु 3 दिन बाद बौरी उठ्नुभयो। जब हामी यो अनुभव गर्छौँ, हामी एउटा ठुलो आशा अनुभव गर्छौँ, किनभने प्रभु यीशु ख्रिस्ट मर्नु भएन तर जी उठ्नुभयो। 3 दिन पछाडि यीशुको बौरी उठाए हाम्रो निम्ति एउटा ठुलो आशिषको कुरा हो, एउटा ठुलो गवाईको कुरा हो। आज हामी पनि चिहानमा गाडिन्छौँ। जब हामी मर्छौँ शरीरमा, हामी चिहानमा गाड्छौँ। आज हामी कालिम्पोङ चर्चसँग यही वचन हामीले अथवा मैले बाँड्दै थिएँ मण्डलीलाई कि हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रिस्टमा एक भएको छ। हामी ख्रिस्टसँगै मरेका छौँ, ख्रिस्टसँगै गाडिएका छौँ अनि हामी ख्रिस्टसँगै जी पनि उठेका छौँ। आमेन। जब हामी ख्रिस्टसँग जी उठेका छौँ भने ख्रिस्टसँगै हामी अनन्तको जीवनमा सरिरहेका छौँ। त्यो दिन पुरा हुनेछ जुन दिन हामी ख्रिस्टको तुरहीको आवाजमा है, स्वर्गदूतहरूको आवाजमा उपस्थितिमा जब येशू ख्रिस्ट बादलमा देखा पर्नुहुन्छ अनि हाम्रो माटोमा भएको शरीर, पृथ्वीमा सुतेको शरीर फेरि जी उठ्नेछ। अनि एउटा शरीरमा एउटा अनन्त जीवनमा हामी सरिजानेछौँ। किनभने यसैको निम्ति ख्रीष्ट येशू हाम्रो निम्ति यस संसारमा आउनुभयो। र जब हामी येशूलाई हेर्छौँ त्यहाँ एउटा जीवन पाउँछौँ। त प्रिय, आज तपाईँ र मैले आज पनि येशूलाई हेऱ्यौँ भने कस्तो देख्छौँ है? Fix your eyes on Jesus today, यो शब्दलाई हामी हेरौँ। आज पनि हामी येशूलाई हेरिबस्यौँ भने के देख्दै जान्छौँ हाम्रो आफ्नो आफ्नो जीवनमा? किनभने परमेश्वरले हामीलाई यो मौका दिएको छ। अनि वचनमा लेखेको छ, जब हामी येशूलाई आज पनि हेर्छौँ, हिब्रू 13:8 पदमा लेखेको छ, म यहाँ अङ्ग्रेजीमा पढिदिन्छु। Jesus is the same yesterday and today and forever. Amen. यीशु कहिले पनि बदलिनु, उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। जब हामी यीशुलाई हेर्दै थियौँ अघि बाइबल अनुसार यीशुको जीवनमा भएका आशिषको कुराहरू, घटेका घटनाहरू, अनि वचनले भन्छ तर उहाँ त परिवर्तन हुनुहुन्न, त्यही यीशु। अनि ती कुराहरू कहिले पनि परिवर्तन नहुने कुराहरू हो भनेर बाइबलले हामीलाई बताउँछ। जुन यीशुलाई हामी चिन्छौँ, जुन यीशुलाई हामीले देखेका छौँ, जुन यीशुको बारेमा हामीले बुझेका छौँ अनि उहाँलाई हामीले हेरिरहेका छौँ, उहाँ हिजो जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुन्छ। यो एउटा तपाईँ र मेरो निम्ति ठुलो चुनौतीको कुरा छ। जसले यीशुलाई साँच्चै चिनेको छ, साँच्चै देखेको छ, साँच्चै बुझेको छ। अघि हामीले एक दुईवटा कुरा पढ्दै थियौँ बाइबलमा, यीशुलाई हेर्दा हामीले के देखेका थियौँ। यसरी नै यदि हामीले प्रभु यीशुलाई साँच्चै देखेका छौँ, सुनेका छौँ, चिनेका छौँ, बुझेका छौँ भन्ने प्रिय बाइबलले नै भन्छ उहाँ कहिले परिवर्तन हुनुहुन्न। उहाँ त त्यही प्रभु यीशु हुनुहुन्छ जस्तो हामीले उहाँलाई देखेका छौँ, जस्तो उहाँलाई हामीले बुझेका छौँ, जस्तो उहाँको विषयमा हामीले सुनेका छौँ र अनुभव गरेका छौँ। उहाँ आज पनि त्यही हुनुहुन्छ अनि भोलि पनि त्यही हुनुहुन्छ। आमेन। यसरी आज हामी परमेश्वरको वचनलाई जब हेर्छौँ, यसरी परमेश्वरले भन्छ तिमीले आफ्नो हेराइ यीशुबाट अलग नगर, यीशुलाई हेर। Fix your eyes on Jesus. कहिले पनि आफ्नो हेराइ यताउति नगर, यीशुलाई हेर। तिमी के देख्दैछौ त्यही तिमीले हिजो देखेको कुरा आज पनि देख्नेछौ, त्यही कुरा तिमीले भोलि पनि देख्नेछौ। यीशु कहिले पनि बदलिनु हुन्न। आज हामी यीशुको विश्वासलाई एउटा चुनौती परमेश्वरको वचनले दिन्छ। जसले यीशुलाई पाएका छन्, जसले यीशुलाई विश्वास गरेका छन्, बाइबलले भन्छ मर्कूस 16:17 पदमा, म नेपालीमा पढिदिन्छु, विश्वास गर्नेहरूसित यी चिन्हहरू हुनेछन्। म सबै पढ्दिनँ, ठाउँ ठाउँ अलिकति। भूतहरू धपाउनेछन् तिनीहरूले, सर्पहरू तिनीहरूले समात्नेछन्, अनि तिनीहरूले विषालु कुरा पिए तापनि तिनीहरूलाई कुनै हानि गर्ने छैन, अनि तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यहाँसम्म बाइबलले भन्छ प्रभु येशूले तिमीहरूले मैले गरेको भन्दा ठुला ठुला कार्यहरू, कामहरू तिमीहरूले गर्नेछौ। आमेन। परमेश्वरको वचन बाइबलमा लेखेको कुरा अनि उहाँलाई विश्वास गर्नेहरूलाई परमेश्वरले एउटा चुनौतीपूर्ण यी कुराहरू तपाईँ मेरो निम्ति दिनुभएको छ। जो कुराहरू हामीले सुनिरहेका छौँ आज यीशुद्वारा भएका कुराहरू, अनि जुन जीवन आज हामीले पाएका छौँ यीशुद्वारा पाएका छौँ। र बाइबलले भन्छ fix your eyes on Jesus Christ. Fix, यीशुलाई हेर अनि तिमीले आशिष पाउनेछौ, विजय प्राप्त गर्नेछौ। बाइबलमा एउटा इक्जाम्पल म तपाईँलाई भन्नेछु। डेभिडको बारेमा हामीले सुनेका छौँ। डेभिड, जो दाउद र डेभिडको कथा हामीलाई थाहा छ, हामी सन्डे स्कुलदेखि सुन्ने गर्छौँ। दाउदको धेरै घटनाहरू छ, तर मलाई मन परेको घटना, मैले आशिष पाएको घटना, मेरो निम्ति एउटा ठुलो प्रेरणा पाएको अथवा चुनौतीपूर्ण घटना चाहिँ दाउद र गोलायतको लडाइँ।
अचम्म लागेको मलाई दाउदको जीवनबाट चाहिँ म तपाईँलाई सानो एक दुईवटा कुरा भन्न मन छु। जब दाउद र गोलायतको लडाइँ हुन्छ अथवा सुरु हुन्छ, हामीलाई सबै घटना थाहा छ। जब दाउद घरिघरि आएर बिहान र बेलुका आउँदै इजरायली सिपाहीहरूलाई धम्काउँथे, उनीहरूलाई चेतावनी दिन्थे र चुनौती दिन्थे, तर इजरायलीहरू डरले काँप्थे र निराश हुन्थे अनि उनीहरू हार्थे। अनि बाइबलमा हामी देख्छौँ 40 दिनसम्म दिन रात यी बिहान बेलुकै यी गोलायतले इजरायली सेनाहरूलाई धम्की दिन्थे अनि चुनौती दिन्थे। एक दिन हामीलाई थाहा छ दाउद जसरी त्यो लडाइँको मैदानमा पुग्यो, दाउदले पनि गोलायतलाई सुन्ने मौका पायो। जब देख्यो दाउदले गोलायतलाई जब सुन्यो र देख्यो, अनि बाइबलमा हामी देख्छौँ दाउद डराएको घटना छैन। जसरी अरू सिपाहीहरू इजरायलीहरू डरले काँपे, तर दाउद काँपेन। दाउदलाई एउटा कुरो याद आयो अनि उसले प्रश्न गर्छ, यो बेखतानेलाई गोलायतलाई मार्नेलाई चाहिँ राजाले के गरिदिन्छ? त्यहाँ पहिल्यै राजाले इनामको बारेमा, रिवार्डको बारेमा भन्नु भएको थियो अथवा पहिल्यै इजरायलीहरूलाई भनिसकेका थिए, जसले यो मान्छेलाई मार्छ जित्छ त्यसलाई चाहिँ राजाले छोरी दिने, ट्याक्स फ्री फ्यामिली है, फ्यामिलीले कर तिर्नु नपर्ने, अनि त्यस्तै उच्च ओहदामा राखिदिने। दाउदले विश्वास गर्दैन। बाइबलमा लेखेको छ दाउदले एउटालाई होइन दुईटालाई मान्छेलाई सोध्नु थाल्छ, साँच्चै हो कि होइन, त्यो राजाले भनेको पक्का हो कि होइन। दाउदले त्यसलाई प्रमाण गर्नु माग्छ, सुन्नु माग्छ। किन? मलाई अचम्म लाग्यो, इजरायली सिपाहीहरू जो अवस्थामा थिए र दाउद एक्लै अर्कै अवस्थामा थिए। जब मैले त्यो स्टोरीलाई घरिघरि पढेर मैले पाएको एउटा चुनौतीपूर्ण आशिष चाहिँ थियो, दाउदले गोलायतलाई देखेन, न त गोलायतको साइजलाई देख्यो, 9 फिटभन्दा पनि अग्लो मानिसलाई दाउदले देखेन। दाउदले गोलायतलाई लगाएको सारा लडाइँको त्यो लुगा झिलम जो फलामको ड्रेस थियो त्यसलाई पनि देखेन। दाउदको हालामा भएको भाला वर्ष दाउदले अनुभव नै गरेन। मलाई लाग्छ दाउदले एउटै कुरा देख्यो जब गोलायतलाई देख्यो, रिवार्ड। रिवार्ड। राजा साउलले दिन्छु भनेको रिवार्ड त्यही नै उसको मस्तिष्कमा घुमिबस्यो। जब गोलायतलाई देख्छ उसले त रिवार्ड सम्झिन्छ, औ यो त अपर्च्युनिटी हो, यो त ठुलो मौका हो राजाबाट इनाम पाउने, इनामै इनाम देख्यो। तपाईँलाई थाहा छ जब उनीहरूको आपसमा वाद भएपछि जब लडाइँ सुरु हुन्छ, गोलायत अघि बढ्छ आफ्नो ढाल बोक्ने मानिसको पछि पछि। जब गोलायत अघि बढ्छ दाउदलाई मार्न, दाउद चङ्खो बाठो भएर लुक्दै लुक्दै गएर गोलायतलाई हिर्काएन। तर बाइबलमा लेखेको छ he ran towards Goliath. वाह, ऊ त दाउद त गोलायतको पट्टि कुदेर गयो भनेर बाइबलले भनेको छ। त्यो डर कहाँ गयो? थिएन। उसलाई त हतार पो थियो गोलायतलाई मार्नु, गोलायतको छेउमा जानु हतार थियो गोलायतलाई मार्नु, किनभने रिवार्ड अरूले पो लगिदिन्छ कि। मलाई त लाग्छ जब दाउदले गोलायतलाई हेर्थ्यो, साउलको छोरी पो झलझल्ती देख्थ्यो होला। रिवार्ड, वाह, उसले मिस गर्नु माग्दैन थियो रिवार्डलाई। उसले त्यहाँ समस्या र डर देखेन। इजरायली सिपाहीहरूको फरक यही थियो, इजरायली फौजले अथवा सिपाहीहरूले चाहिँ गोलायतलाई जब सुन्थ्यो र देख्थ्यो उनीहरू काँप्थे। उनीहरूको निम्ति एउटा ठुलो समस्या पैदा हुन्थ्यो, बोझ पैदा हुन्थ्यो, डर पैदा हुन्थ्यो। तर दाउदले ठुलो आशिषको अनुभव गरे। प्रिय हो, कारण के थियो यसमा? कारण हामी पाउँछौँ जब राजा साउलले दाउदलाई भन्छ तिमी सक्दैनौ, तिमी साना छौ, तर दाउदले आफ्नो जीवनको कुराहरू भन्छ कि मैले जब भेडा चराउँदा सिंह भालुहरूले मेरो भेडाहरूलाई पक्रेर लान्थे, मैले कुदेर गएर तिनीहरूबाट खोसेर मैले छुटाउँथेँ। यदि तिनीहरूले मलाई आक्रमण खोज्यो भने मैले तिनीहरूको जगरमा समातेर म तिनीहरूलाई मारिदिन्थेँ। मैले सिंह मारेको छु, मैले भालु मारेको छु, अनि यो मैले मेरो परमेश्वरको नाममा, परमेश्वरको शक्तिमा गरेको छु। यसो लेखिएको छ पहिलो सामुएल 17:37 पदमा म एकपल्ट सानो पद पढिदिन्छु। सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुन्छ। आमेन। दाउदले एउटै कुरो याद गर्थ्यो, मसँग परमेश्वर छ। दाउदले परमेश्वरलाई देख्ने गर्थ्यो। जब जब जुन जुन अवस्थामा पनि दाउदले परमेश्वरलाई देख्ने गर्थ्यो। परमेश्वरले उसलाई बचाएको, परमेश्वर उसको साथमा भएको दाउदले देख्ने गर्थ्यो। एउटा यहाँ ठुलो चुनौती पाउँछौँ। जब गोलायत अगाडि खडा थियो, मार्न लागि अघि बढिरहेको थियो, दाउदले आफूलाई परमेश्वरको साथमा देख्थ्यो। दाउदले परमेश्वरलाई मात्रै देख्थ्यो अनि परमेश्वरमा उसले आशिषको अनुभव गर्थ्यो। एउटा ठुलो चेतावनी र चुनौती हामी यहाँ अनुभव गर्छौँ। दाउदले यो पलिस्ती गोलायतलाई सजिलै मारे। एउटा कुरा हामी यहाँ देख्छौँ, let us fix our eyes on Jesus Christ. Let us fix our eyes on Jesus Christ. Goliath रूपी समस्या हुन त हामी आफ्नो आफ्नो ठाउँमा छौँ अहिले, हामी कोही कहाँ छौँ, के भइरहेको छौँ, कोही परिवारमा छौँ, हामीमा ठुलो ठुलो समस्याहरू आयो होला, आएको छ होला है, हामीमा कति कष्टहरू आएको होला, हामी कुन अवस्थामा छौँ हामी आफू आफूलाई थाहा छ। तर प्रिय, एउटा कुरा हामी नभुलौँ, let us fix our eyes on Jesus Christ. He is our Lord, our God. He protects us. He is our strength and power. He is our everything. Amen. किनभने प्रभु येशू ख्रीष्टलाई हेर्नुको अर्थ यही हो, तिमीले आफ्नो समस्यालाई नहेर, तिमीले आफ्नो कष्टहरूलाई नहेर, तिमीले आफ्नो खाँचोलाई नहेर, तिमीलाई जीवन दिने येशू ख्रीष्टलाई हेर। तिम्रो विश्वासको सुरु र अन्त उहाँ नै हुनुहुन्छ। हाम्रो विश्वासको सुरु र अन्त उहाँ नै हुनुहुन्छ। यसको अर्थ यही हो, हामी विश्वासमा नै येशूलाई विश्वास गरेका छौँ। हामी जस्तो मान्छे येशूलाई विश्वास गरेर हामी जस्तो पापी धार्मिक भएका छौँ। आमेन। हामी जस्तो अशुद्धहरू शुद्ध भएका छौँ। हामी जस्तो अशान्तिमा रहनेहरू हामीले शान्ति पाएका छौँ। Fix your eyes, fix your eyes on Jesus Christ. वचनले भन्छ, येशूलाई हेर। हर परिस्थितिमा, हर समस्यामा, जहाँ पनि जाउँ न त हामी कोही बेला आफ्नो इच्छा पुरा गर्नु माग्छौँ, हामी हाम्रो सपनाहरू, दर्शनहरू पुरा भएको माग्छौँ, तर हामीले परमेश्वरलाई हेर्न सिकौँ प्रिय, किनभने परमेश्वर नै हाम्रो सबै कुरा हुनुहुन्छ। जुन दिन हामी यीशुसँगै क्रुसमा मर्यौँ, आज हामी वचनमा यो सुन्दै थियौँ, जुन दिन हामी क्रुसमा यीशुसँगै मर्यौँ, त्यो दिन हाम्रो पुरानो जीवन क्रुसमा यीशुसँगै मरियो। जुन दिन यीशु ख्रीष्ट गाडियो, त्यही दिन हाम्रो पुरानो जीवन, हाम्रो आफ्नो म भन्ने मनुष्यत्व हामीले यीशुसँगै गाडिदिएका छौँ। र जुन दिन ख्रीष्ट यीशु बौरी उठ्नुभयो, त्यो दिन हामीसँग एउटा नयाँ जीवन सुरु भएको छ, चुनौती। र बाइबलमा यही पाउँछौँ रोमी 6 अध्यायको 4 पदको तल्लो लाइनमा कि अब तिमीहरू नयाँ चालमा हिँड। मतलब यही हो, हामीले जो जीवन पाएका छौँ ख्रीष्टमा पाएका छौँ। जुन जीवन हामीले पाएका छौँ ख्रीष्ट बिनाको होइन, तर ख्रीष्टसँगको जीवन। र बाइबलले यही भन्छ, तिमीले तिम्रो विश्वास सुरु हुने र पुरा गर्नुहुने यीशुलाई हेर। Never give up, be strong. यीशुलाई हेर। मलाई लाग्छ यदि दाउदले गोलायतलाई हेरेर परमेश्वरलाई नहेरेको भएदेखि उसले यो लडाइँ जित्न सक्ने थिएन। तर दाउदले परमेश्वरलाई हेऱ्यो, परमेश्वरको स्ट्रेन्थ, परमेश्वरको बललाई, परमेश्वरको शक्तिलाई हेऱ्यो अनि गोलायतलाई हेऱ्यो। गोलायत वास्तवमा केही पनि थिएन। गोलायतलाई उसले केही पनि देखेन, देखे त रिवार्ड देख्यो, यसलाई म मारिदिन्छु अनि राजाको छोरी बिहा गर्छु, यसलाई म मारिदिन्छु, मेरो परिवारलाई म ट्याक्स फ्री है म बनाइदिन्छु। दाउदले यही कुरा देख्यो। र प्रियो, आज हामी आफ्नो जीवनमा हामीले धेरै अनुभवहरू गऱ्यौँ होला, धेरै कुराहरूको हामीलाई अनुभव छ, तर एउटा कुरा हामी नभुल्नौँ, हामी ख्रिस्टमा जन्मेकाहरू हौँ। हामीलाई ख्रिस्टले अनन्त जीवन दिएका छन्। त्यति मात्र नभएर ख्रिस्टले हामीलाई दिन प्रतिदिन मद्दत गर्नुहुन्छ, दिन प्रतिदिन उहाँले हामीलाई सहायता गर्नुहुन्छ, दिन प्रतिदिन हामीलाई उहाँले आफ्नो शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। आमेन। यसरी let us fix our eyes on Jesus Christ. Never see your own ability. Fix your eyes on Jesus Christ. हामी आफ्नो एबिलिटीलाई, आफ्नो बल, बुद्धि, क्षमतालाई, धनलाई नहेरौँ। दाउदले यो कुरोलाई हेरेन। सायद हेऱ्यौँ भने हामी देख्छौँ त्यो लडाइँको मैदानमा राजा साउल पनि थियो, राजा पनि थियो। राजाको आफ्नो लडाइँ गर्ने पोसाकमा आफ्नो हतियारसँग थियो, तर राजा त्यहाँ काम लागेन, राजाको तरवार त्यहाँ काम लागेन, राजाको लडाइँको पोसाक त्यहाँ काम लागेन। तर दाउद जसको साथमा एउटा लट्ठी र घुएत्रो थियो र केही ढुङ्गाहरू थियो, जस्तो जीवन थियो त्यही थियो। उसले केही आफूमा फाल्टु कुरा, परिवर्तनको कुरा थिएन, जस्तो जिउँथ्यो त्यस्तै आएका थिए, ती कुराहरू उसको साथमा थियो। प्रभु येशू ख्रीष्ट तपाईँको शक्ति बल हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँको ज्ञान र बुद्धि हुनुहुन्छ। तपाईँको प्रत्येक कुरामा, प्रत्येक काममा fix your eyes on Jesus Christ. He is our blessing. He is our source of blessing. किनभने हामीले पाएको जीवन चाहिँ ख्रिस्टबाट पाएको। आमेन। र वचनमा हामी देख्छौँ यो आशिष तपाईँको निम्ति, मेरो निम्ति परमेश्वरले दिनुभएको छ। Never see trouble, difficulties, need in your life. है, हामी हाम्रो जीवनमा समस्याहरू नहेरौँ, दुःख कष्ट हामीले भोगेका कुराहरू र खाँचो कुरोलाई नहेरौँ। Let's fix our eyes on Jesus Christ. He is our strength and power. He is our wisdom and knowledge. He is our everything. उहाँ हाम्रो धन, बल, जन। हालेलुया। यसरी आज हामी देख्छौँ हामी ख्रिस्टमा हुनेहरूको निम्ति परमेश्वरले दिनुभएको एउटा असल आशिषको मुहान यीशुमा हामीले पाएका छौँ, जुन आशिषद्वारा परमेश्वरले प्रत्येक विश्वासीलाई आशिषको मुहान बनाउन माग्नुहुन्छ, पृथ्वीको निम्ति आशिषको सोर्स बनाउन माग्नुहुन्छ र विश्वासीको जीवन एउटा ख्रिस्टसँगको जीवन। र हामी येशूलाई हेर्न सिकौँ हर समयमा, जहाँ पनि छौँ, जे पनि गर्दैछौँ, हामी आफ्नो गर्दै जान्छौँ, तर आँखा हाम्रो हेराइ यीशुमा बनिरहोस्। परमेश्वरको आशिष हामीमा परमेश्वरले दिनुभएको आशिष यीशु ख्रीष्ट। Let us fix our eyes on Jesus Christ and let's be a winner, not the loser. प्रभुले हामीलाई आशिष दिउन्। र आज हामी यो अनुभव गर्छौँ, ख्रीष्ट येशू हाम्रो निम्ति प्रत्येक कुरा हुनुहुन्छ। Let us fix our eyes on Jesus Christ. God bless you all. Amen.